अपवित्र गठबन्धन भयो कि यो तत्कालिक 12 बजे रातको भयो, यसको न मूल्य छ, न मान्यता छ, न सिद्धान्त छ, न उद्देश्य छ, न केही लक्ष्य छ हैन। यो भ्रष्टाचारीबाट कसरी कसैलाई कहाँबाट जोगाउने भन्दाखेरि यहाँहरूको मूल लक्ष्य यही हो। सत्ता सञ्चालन त एउटा स्थिति हेरिहाल्नुभयो। यो सरकार अन्तर्राष्ट्रिय क्षेत्रमा पनि असफल छ। यहाँ हेर्नुभयो नि त, अब विदेश मन्त्रीको भ्रमण भारत एउटा जाँदै ठुलो सामान हुने, पछि कसैले एयरपोर्ट पनि नहुने भन्दाखेरि यसले छिमेकीहरूसँग पनि राम्रो सम्बन्ध यो सरकारले गर्न सकेन।
माननीय महेन्द्र राय यादव सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद छ।
अब अहिले समाजवादी मोर्चा भनेर सरकार पनि तर्सिएको अवस्था छ। यो साँच्चै यो समाजवादी मोर्चा हो कि हो यस्तो?
हैन, समाजवादी मोर्चाको यसको लक्ष्य र उद्देश्य, यसको विचार र सिद्धान्तद्वारा समाजवादी मोर्चा गठन भएको हो एक। र यो समाजवादी मोर्चा भनेको शब्द किन नेपालमा यत्रो प्रचलित भयो भन्दाखेरि यो संसद विघटन हुँदाखेरि देश दुईटा पक्षमा बाँड्यो, एउटा संविधानको रक्षाको लागि, एउटा यो संविधानलाई समाप्त पार्नको लागि, र संसदबाट नै यो त्यो आन्दोलन र सङ्घर्षबाट एउटा मोर्चाको निर्माण भयो। र त्यो मोर्चाको निर्माण हुँदाखेरि सबै दलहरू, सबै विचारका दलहरूसँग सङ्गठित भएर अगाडि यो सफलता पर्याप्त भयो, सर्वोच्च अदालतबाट पनि पर्याप्त भयो। त्यसपछि एउटा समाजवादी र त्यहाँ विभिन्न विचारधाराका, त्यहाँ नेपाली कङ्ग्रेस लगायत विभिन्न दलहरू, त्यहाँ सम्मिलित दलहरू, तर समाजवादी मोर्चा भनेको यो देशमा समाजवादी अर्थव्यवस्था नभइकन मुलुकको जुन अहिले अवस्था छ यसलाई अगाडि बढाउन सक्दैन। खास गरी उत्पादनसँग, विचारसँग र सिद्धान्तसँग जोडिएको यो समाजवादी मोर्चाको उद्देश्य र लक्ष्य छ। र यसमा खास गरिकन सत्ताभन्दा पनि सत्तामा भएकै बेलामा हाम्रो आदरणीय नेता प्रचण्डजी प्रधानमन्त्री भएकै बेलामा त्यति बेला चार दलको त समाजवादी मोर्चा बनेको हो, त्यसमा त सत्ता पनि थियो, प्रतिपक्ष पनि थियो। त्यसकारण यसको सत्ता र प्रतिपक्ष भन्दा पनि यसको लक्ष्य उद्देश्य भनेको समाजवादी विचारधारामा एकरूपता ल्याउने। अहिले हामी चार पक्ष छौँ, विगतमा पनि चार थियो, हामी सबभन्दा पछि आयौँ होइन, धेरै लामो समयपछि बैठक बसेको छ होइन, र हिजो यसको बैठक बस्यो र यसको बैठकको र योभन्दा पहिले बैठकका केही निर्णयहरू जस्तो कि अब चार पक्षको एउटा सचिवालय छ र त्यहाँ यसको लक्ष्य उद्देश्यको बारेमा हाम्रो एउटा प्रतिवेदन यो 11-12 गते तिर चाहिँ यो बुझाउने काम हुन्छ र 16 गते हाम्रो एउटा समाजवादी मोर्चाको त्यो कुनै हलमा या कतै यसको बारेमा हाम्रो एउटा छलफल लगाएर यसको उद्देश्य भनेको यी पार्टीहरूको बिचमा वैचारिक सैद्धान्तिक पार्टीहरूसँग विचार सिद्धान्त मिल्नेसँग पनि भविष्यमा, निकट भविष्यमा पार्टी एकता गर्दै जाने कुराहरू, किनकि नेपालमा वामपन्थी ध्रुवीकरण जुन अहिले देखिएको छ, विचलनको अवस्थामा छ, विचलित अवस्थामा छ, दृष्टिकोणमा फरक छ होइन। एकातिर होइन एमाले एकातिर वामको नेतृत्व गरिरहेको छ, दोस्रो यता हामी चार पक्ष चाहिँ वाम विचारधाराबाट या कम्युनिस्ट विचारधाराबाट हामी एकातिर छौँ भन्दाखेरि यसले समाजवादी संविधानमा व्यवस्था छ उन्मुख, त्यस कारणले समाजवादी अर्थतन्त्रलाई गोलबन्द गर्न, अर्थतन्त्रलाई होइन नीतिगत सवालमा पनि एकरूपता हुने, वैचारिक सैद्धान्तिक रूपमा पनि भविष्यमा नेपाली जनताले चाहेको देशमा वामपन्थी शक्तिहरू ठुलो सङ्ख्यामा छ। विगतको परिणामले पनि होइन कम्युनिस्ट पार्टी भन्दाखेरि ठुलो अभिमत आएको, टिक्न सकेन, कारण के हो? त्यस कारणले यसलाई तलदेखि अब यसलाई हामीले अब यो 16 गतेपछि प्रदेश स्तरमा, जिल्ला स्तरमा, गाउँ स्तरमा हामीले यसलाई लिएर जान्छौँ कि तलदेखि नै विचारको सम्प्रेषण होस्, आधारभूत समस्याहरू के के छन् त्यहाँबाट पनि लिने, यसलाई पार्टी एकताको पनि विचारसँग जोड्ने होइन, कति गर्न सकिन्छ। त्यस कारणले के हो भने अब कुनै चिजको कार्यान्वयन गर्दाखेरि तल स्थानीय सरकारबाट नै, स्थानीय तहबाट नै यी विषयहरूलाई लिएर समाजवादी मोर्चालाई विचारलाई एकीकृत गर्दै निकट भविष्यमा यो चार पार्टीको एकताको प्रक्रिया पनि को सम्भावना बढेको छ, यसलाई लिएर जाने। दोस्रो अहिले यसलाई सरकारले जुन प्रकारको जोडेको छ नि, सरकारमा त यता प्रतिपक्षमा यी सबै दलहरू हामी छँदैछौँ, एकजना बाहेक, हाम्रो विप्लवजीभन्दा बाहेक 4-3 दल त हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षले अहिले प्रचण्डजीको नेतृत्वमा अब त्यो हिजो 6 दलको बैठक बसेको छ, त्यसले सरकारको बारेमा एकातिर छ स्थिति। त्यसकारणले यसले के हो भने सरकारलाई वैचारिक सैद्धान्तिक रूपमा परेका समस्याहरू समाजवादी मोर्चा यो राजनीतिक पार्टी नै हो। राजनीति हिसाबले यो सरकारलाई गुण र दोषको आधारमा हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ र यसको कमी कमजोरीलाई हामी जनतालाई सूचित गर्ने हाम्रो संसदको विषयवस्तु छ। त्यसपछि जनतामा हामी लिएर जान्छौँ र जनतालाई जुन प्रकारको अहिले देशमा व्यथितिको स्थिति छ, जुन प्रकारको अनियमितता छ, अशान्ति छ, जन आक्रोश छ, जनतामा एउटा भयत्रासको वातावरण छ, यी सबै चिर्नको लागि हामी यो समाजवादी मोर्चा त्यसरी लिएर जान्छौँ। दोस्रो सरकारलाई नै सचेत गराउने काम हुन्छ। त्यस कारणले सरकारले जुन सोच छ कि यो समाजवादी मोर्चा भनेको त्यो उद्देश्यले बनेको होइन, यो नेपालको आमूल परिवर्तनको दिशातिर अगाडि बढाउनको लागि वामपन्थी शक्तिहरूलाई गोलबन्द गर्दै अहिलेको जुन संविधान रक्षाको लागि, मूलत यो संविधान रक्षाको समयमा आन्दोलन गरेको अहिले पनि यी समाजवादी मोर्चाको जिम्मेवारी भनेको यो संविधानलाई रक्षा गर्ने, संविधानका समस्याहरूलाई सहमतिको आधारमा गर्ने, टिआरसीको बारेमा, यी सबै विषयहरूको बारेमा यसले त राजनीतिक पार्टी अगाडि बढ्छ।
अब जस्तो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले बाहेक यो देशको विकास प्रगति होइन त्यो भएको चाहिँ अरू कसैले पनि देख्दैनन्, प्रतिपक्षले चाहिँ त्यो कस्तो रूपमा बुझ्छ?
होइन, विकास भनेको अब प्रतिपक्षको र सरकारले अहिले 6 महिनामा सरकारको स्थिति हामी हेरौँ होइन, स्वयं सरकारकै तर्फबाट, सरकारको दलकै तर्फबाट असन्तुष्टि बाहिर आएको छ होइन, सचिवहरूबाट नै आएको छ होइन, राजस्व उठेको छैन, महँगी बढेको छ, अनियमितता बढेको छ, अशान्ति असुरक्षा बढेको छ भन्दाखेरि सरकार त जति काम गर्नुपर्ने त काम गर्न सकेन नि। अहिले पनि अहिले जुन अनियमितताको बारेमा, भ्रष्टाचारीको बारेमा जुन प्रकारको विगतको सरकारले गरेका कामहरू, सुशासनको कोही अनुभूति भएको छैन, सुशासन र समृद्धिको कुराहरू भएको छैन, शान्तिको सुरक्षाको अवस्था खलबलिएको छ, भन्दाखेरि असुरक्षित छ र जनतामा ठुलो आक्रोश छ। त्यस कारणले के हो भने यो सरकार आफै आफ्नै मूल्याङ्कनबाट 6 महिनामा गर्न सकेन र अहिले त्यो मलाई लाग्छ कि यो सरकार असफलतातिर होइन, आफै आफ्नै कारणले गइरहेको छ। र यसमा प्रतिपक्षले चाहन्छ यो सरकार भनेको संविधान विपरीत छ, कानुन विपरीत छ। किन छ भने यो दुईटै पार्टी यो विश्वमा नजिरको रूपमा स्थापित छ। नेपालमा प्रतिपक्ष र दुईटै पार्टी ठुलो पार्टी मिलेर अपार बहुमत छ र यसले पनि सरकार राम्रोसँग चलाउन सकेन भने यो देशको अवस्था के हुन्छ र जनतामा त्यो चिन्ताको विषय भएको छ। राजनीति स्थिरता चाहिन्छ। हामी चाहन्छौँ कि नेपालमा राजनीति स्थिरता होस्, त्यसको लागि प्रतिपक्ष यो सरकारलाई सहयोग गर्न चाहेको त सरकारले लिन चाहेको उपेक्षा अपेक्षा गरिरहेको छ। प्रतिपक्षलाई हेर्ने दृष्टिकोण यो सत्ता पक्षको अर्कै प्रकारको छ।
यो कुरालाई म फेरि एकछिनपछि जोड्छु। तपाईँहरूले चाहिँ यो समाजवादी मोर्चामा उपेन्द्र यादवलाई चाहिँ आउनै दिनु भएन भन्ने पनि छ।
होइन, यसो छ कि अब पहिले चार पार्टीको हुँदा उपेन्द्रजी हुनुहुन्थ्यो, हामी त्यहाँ थिएनौँ होइन। उपेन्द्रजी आफ्नै कारणले छोडेर जानु, किन छोडेर उहाँको जवाब त्यही हो होइन। तर उपेन्द्रजीको कस्तो हो भने वैचारिक सैद्धान्तिक हिसाबमा भन्नुहुन्छ भने यी चारवटा जुन पक्ष छ त्यो पार्टी एकताको लागि उपेन्द्रजी पार्टी एकताको लागि तयार छैन एक। तर उहाँ आउँदा मोर्चाले अहिले पनि आउँदा त लिने नै तयार छ उपेन्द्रजीलाई, त उहाँको आउने स्थिति छैन। उपेन्द्रजीको त्यो हैसियत औकात रहेन कि नेपालमा जुन अहिले यहाँ भन्नु भने त्यो स्थिति छैन अब होइन। त्यस कारणले मलाई लाग्छ कि यो समाजवादी मोर्चा एउटा वैचारिक सैद्धान्तिक हिसाबमा मिल्नेसँग लिएर जाने हो। र स्पष्ट मार्गचित्र छ, यसले भविष्यमा एकता गरेर यो देशको होइन सार्वभौम सत्ता जनतालाई संविधान रक्षा गर्नको लागि उद्देश्य यसको समाजवादी व्यवस्थालाई कार्यान्वयन गर्नेतिर जाने हो।
तपाईँहरूको
त्यस कारणले क्लियर छ।
यो समाजवादी मोर्चालाई विश्लेषकहरूले समाजवादी ग्याङ बनाइरहेको छन् भनेर कटाक्ष पनि गर्छन्।
खैर अब यो कटाक्ष गर्ने के भने अलि लामो समयपछि बैठक होइन, उद्देश्य बहुत पवित्र छ, मैले अघि पनि भने।
उद्देश्य यस तपाईँहरूको उद्देश्य चाहिँ के छ?
त्यसमा लामो समयपछि बैठक बस्यो र सबै पार्टीको आन्तरिक होइन महाधिवेशन थियो, कार्यक्रम थियो होइन, सबै पार्टीहरूको आफ्नो आफ्नो सङ्गठन सुदृढीकरणमा थियो। त्यस कारणले अब यो बैठकपछि हाम्रो अब 16 गतेको बैठकपछि अब जसले जे विश्लेषण गरे पनि हामी नेपाली जनताको होइन जिम्मेवारी बोकेका दलहरू त्यसप्रति होइन हामी जिम्मेवार छौँ। हामीले यसलाई एउटा सही यथार्थमा नेपालको यो गरिबी पछौटोपन छ त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भने सिधा हाम्रो समाजवादी अर्थतन्त्रसँग जोडिएको विषयहरूलाई हामीले अहिले लिएर जान्छौँ र हामी अलग अलग होइन, अब एक ठाउँमा एउटा ताकत निर्माण गरेर यो देशका मुख्य धार मुख्य नेतृत्वको रूपमा यो समाजवादी मोर्चा परिणत हुने सम्भावना देखिएको छ र त्यतातिर हाम्रो ध्यान आकर्षण भएको छ। त्यस कारण कसैले केही भन्दैमा त्यो चिन्ताको विषय
यो मोर्चालाई देशको चिन्ता छ
होइन, मोर्चाको देशको चिन्ता होइन, मोर्चालाई देशको चिन्ता छ, किनकि यो प्रतिपक्षका पार्टीहरू सबै हामी छौँ त्यहाँ, सबै हामी प्रतिपक्षमा छौँ।
भनेपछि सरकार गिराउने खेलमा मोर्चा लाग्दैन।
होइन, छैन, यो कदापि छैन। यो सरकार गिराउने खेलमा यो समाजवादी मोर्चा लाग्दा पनि लाग्दै लागेको पनि छैन। म धेरै विश्वास दिलाउन चाहन्छु, सरकार हाम्रो होइन नि। हाम्रो उद्देश्य के हो भने कि अहिले भएका व्यथितिहरूलाई कसरी ठिक पार्न सकिन्छ त्यही
तपाईँहरूको खबरदारी सभा पनि हुँदैछ होइन 16बाट?
होइन। खबरदारी सभा त अब गाउँ गाउँबाट उठिरहेको छ होइन। अब हामीले अब हिजै अब समाजवादी मोर्चाको हिजै बैठक थियो र 6 दलको बैठक थियो। त्यो बैठकबाट पनि हामीले सरकारलाई चाहिँ अहिले चाहिँ यो अध्यादेशबाट जुन सरकार चलाउन खोजिएको छ यो संविधान विपरीत हो, यसको भावनाको विपरीत हो, यो गर्न हुँदैन थियो। त्यस कारणले अहिले सरकारले अब अविलम्ब चाहिँ यो संसद बोलाओस्, ढिला सुस्ती गर्यो भने अन्य प्रक्रियाहरूबाट पनि संसद बोलाउनेतिर यो हामी 6 दल प्रतिपक्षको हामी हुन्छौँ। र भोलि 3 बजे हाम्रो पत्रकार सम्मेलन छ, त्यहाँबाट धेरै कुराहरू स्पष्ट हुन्छ। त्यस कारणले सरकारलाई यो विपक्षी दल पनि र समाजवादी मोर्चा त्यसैमा हामी सबैजना छौँ। त्यस कारणले हामी चाहन्छौँ यो सरकारलाई सहयोग गर्नको लागि। सरकार गिराउने खेलमा होइन, सरकार आफ्नै कारणले बनेको छ, आफ्नै कारणले ढल्छ। उहाँहरूको भित्र अहिले पनि होइन जुन सहमति भयो 7 बुँदा त्यसलाई कार्यान्वयनको सवालमा अहिले कङ्ग्रेसभित्र त ठुलो असन्तुष्टि छ। भन्दाखेरि उहाँहरू आफ्नै, किनकि यो गठजोड नै अपवित्र हो कि यो ठुलो दलहरू मिलेर बनाउनु हुँदैन थियो, कोही बन्दैन होइन संसदीय व्यवस्थामा। त्यस कारण उहाँले जुन बनाउनुको जो लक्ष्य उद्देश्यको लागि त्यसले मलाई चाहिँ यसले धेरै दिनसम्म जाने स्थिति उहाँहरूको आफ्नै कारणले हुँदैन।
जस्तो काङ्ग्रेसले इपिजी र एमाले चाहिँ बिआरआई, यी दुईटा कुराले यिनीहरू लडेर यिनीहरू सिद्धिन्छन्, मोर्चाको बल लगाउनु पर्दैन भन्यो भने त्यो कुरा चाहिँ कति सत्य हुन्छ?
होइन। बिआरआई त उहाँहरूले आफै बडा हास्यास्पद होइन यो सम्झौता भएको छ होइन। काङ्ग्रेसको सेन्ट्रल कमिटीको निर्णय एउटा हुन्छ, त्यहाँ गएर एउटा चाहिँ बिआरआई रिटमा गर्ने हुन्छ भन्दाखेरि काङ्ग्रेस अलमलमा देखिन्छ, एमाले अलमलमा छैन। बिआरआई गर्नु ठिक थियो बेठिक थियो आफ्नो ठाउँमा होला, तर दुइटै पार्टी जुन सरकार बनाएर त्यसमा पनि अविश्वास आशंका छ र जुन देशसँग गरेछ त्यो सरकार पनि होइन सशङ्कित छ। यो बिआरआई कारवाही हुँदैन, किनकि यो एउटा सत्ता टिकाउनको लागि एउटा यो सही र हस्ताक्षर गरिएको हो होइन, हस्ताक्षर गरिएको हो होइन।
चाइना कार्ड
त्यस कारण मलाई लाग्छ कि यसले मुलुकलाई बिआरआईले कतिसम्म यसमा सबै दलहरूसँग सम्मिलित सरसल्लाह गर्दाखेरि होइन गर्दा हुन्थ्यो होइन। अब चिनसँग ऋण ल्याउनु हुँदैन, किन एउटा ऋण लिएर देश त्यो ऋणमा डुबिरहेको छ, अहिले पनि देश ऋणमा छ, अहिलेसम्म 1.5 खरब रुपियाँ अहिले ऋणमा आइसक्यो, देशको अवस्था एकदम नाजुक छ। ऋण लिएर अब हामीले कुन क्षेत्रमा लगानी गर्ने? त्यस कारण पहिलेदेखि नै भएको हो। प्रचण्डजी नै प्रधानमन्त्री भएको बेलामा पनि त्यति बेला अहिले गठबन्धनको सरकार छ, ऋण अहिले लिँदैन, ऋणको अवस्था पनि छैन भन्दाखेरि यी सवालहरू जुन सरकारले गरेको छ आफै उहाँहरूको भित्रमा, किनकि यो अपवित्र गठबन्धन भयो कि यो तत्कालिक 12 बजे रातो भयो, यसको न मूल्य छ न मानवता छ न सिद्धान्त छ न उद्देश्य छ न केही लक्ष्य छ होइन। यो भ्रष्टाचारीबाट कसरी कसैलाई कहाँबाट जोगाउने भन्दाखेरि यहाँहरूको मूल लक्ष्य यही हो। सत्ता सञ्चालन त एउटा स्थिति हेरिहाल्नुभयो, यो सरकार अन्तर्राष्ट्रिय क्षेत्रमा पनि असफल छ। यहाँ हेर्नुभयो नि त, अब विदेश मन्त्रीको भ्रमण भारत एउटा जाँदै ठुलो सामान हुने, पछि कसैले एयरपोर्ट पनि नहुने भन्दाखेरि यसले छिमेकीहरूसँग पनि राम्रो सम्बन्ध यो सरकारले गर्न सकेन। त्यस कारण यो आफ्नै कारणले असफल भइरहेको छ। अब कतै हात छैन, किन हात हुनु पर्यो?
भनेपछि तपाईँहरूको हात छैन त्यसमा।
उहाँहरूले बनाउनु भएको छ, हामी त सहयोग गर्न तयार छ, सहयोग त लिनु पर्यो, सहयोग लिने अवस्था त उसले बनाउनु पर्यो नि। यो किन यो अध्यादेश ल्याउनु पर्थ्यो? चाँडै चाँडै संसदीय बैठक बोलाएर फास्ट ट्र्याकबाट होइन संविधान गरोस् न।
यो संविधान संशोधनको विषयलाई लिएर यो सरकार गठन भएको होइन, त्यो बाटोमा हिँडिरहेको छ कि छैन त यो सरकार?
होइन, सरकारकै आफै मुखियाले त्यो 87सम्म हुन्छ होइन भन्दाखेरि उहाँहरूभित्र अविश्वास अहिलेदेखि पैदा भयो होइन। संविधान संशोधन हुनुपर्छ, हाम्रो पनि माग हो कि संविधान संशोधन हुनुपर्छ। हामी उहिलेदेखि नै संविधान संशोधनको पक्षधर होइन। अब उहाँहरूको संविधान संशोधन गर्छ कि गर्दैन भने हामीले शङ्का लाग्छ। हामीलाई किन शङ्का लाग्छ भने अहिले थ्रेसहोल्डले जुन ल्यायो नि 3%, यो थ्रेसहोल्ड 5% अहिले जुन गर्न खोजिएको छ केन्द्रमा र प्रदेशमा 3%, यो वास्तवमा यो संविधान विपरीत हो। किनकि यो देशमा सबै जनताले, नेपाली जनताले यो बहुदल व्यवस्था ल्याएको छ, लोकतन्त्र ल्याएको छ र बहुदल व्यवस्थामा लोकतन्त्रमा चाहिँ सबै दलहरूको अधिकार हुन्छ। इन्डियामा, भारतमा पनि छ नि त, 5% थ्रेसहोल्ड लगाएर दुई पार्टी सिस्टम ल्याउन खोजिएको। साना साना पार्टीहरू, साना साना होइन आन्दोलनकारीहरू, विभिन्न जात जातिको बहुभाषी बहुधार्मिक संस्कृति देश भएकोले सबैको होइन स्वामित्व भएको संविधानमा यसरी व्यक्त गर्न लगाउनु हुँदैन। यो गर्छ भने मलाई लाग्छ कि संविधान संशोधनतिर बढ्दैन। वास्तवमा संविधान संशोधनको लागि धेरै पर जानु हुँदैन। विगतमा मधेसवादी दलहरू, काङ्ग्रेस, माओवादीले मतदान गरेका अहिले पनि संसदमा रेकर्ड छन्, ती आधारमा अहिले पनि यसलाई परिमार्जित गर्दै जाउँ। अहिले देशका के के गर्न सकिन्छ ती सबै सवालहरूमा छलफल संविधान संशोधन गर्दा हुन्छ। संविधान संशोधनको एजेन्डामा जाने, संविधान संशोधन त यी सरकार भागिरहेको छ, अनि कतातिर मोलिन्छ भने 3%मा भन्दाखेरि यो सरकारको नेता आफै मिलेको छैन। काङ्ग्रेसमा त ठुलो अहिले आशंका उत्पन्न हो। यो हो सात बुँदेको औचित्य समाप्त हुने त्यही सत्ताधारी बन्छ। हामी प्रतिपक्षले त कसैले भनेको छैन। हामी त भाइ जो सम्झौता गरेछ इमान्दारी साथ लागू गर, पक्षपात नगर, होइन, जनतालाई हेर, पार्टीभन्दा राष्ट्रलाई हेर। तर उहाँहरूको त आफ्नै पार्टीभित्रमा हेर जुन खिचोलो छ होइन, एकातिर चाहिँ काङ्ग्रेसको के अरे एमालेको बैठक हुन्छ, त्यहाँ कसैले बोल्न पाइँदैन होइन। अर्को एउटा तानाशाही व्यवस्था त्यहाँ निर्माण भइरहेको छ, त्यहाँ असन्तुष्टि आक्रोश धेरै छ। काङ्ग्रेसभित्रको स्थिति यस्ता छ भन्दाखेरि काङ्ग्रेसले जुन प्रकारको सम्झौता गर्यो सात बुँदे, त्यसैमा उनीहरू आफै होइन सन्तुष्ट छैन, उहाँहरू आफै चाहिँ त्यो सम्झौतालाई कार्यान्वयन गर्न गइरहेको छैन भन्दाखेरि त्यो दुइटै पार्टीले सोच्ने विषय हो।
तपाईँ सङ्घीयता अहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी अध्यक्ष अथवा राष्ट्रपति व्यवस्था, यी कुराहरूमा तपाईँको यो समाजवादी मोर्चा जो प्रतिपक्षका दलहरू हुनुहुन्छ त्यसमा तपाईँहरूको सहमति चाहिँ छ कि छैन?
होइन, यसमा चाहिँ यसो छ कि अब सङ्घीयताको बारेमा अब एकरूपता छ। सङ्घीयताको लागि अहिले जसरी सुशासनको कुरा भनिरहेको छ नि सबै पार्टीले, सुशासन भएन। यो संविधानको चारवटा खम्बा छ: सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी समानुपातिक। यो चारवटा विषयमध्ये एउटा पनि विषय अलग भयो भने यो संविधान समाप्त हुन्छ। र विगतको दुर्घटनाले हामीले चिन्ता लागेको छ, विगतको संसद विघटनले ती शक्तिहरूले सत्तामा बसिरहेको छ, त्यो चिन्ताको विषय हाम्रो। त्यस कारण हामी के चाहन्छौँ भने अहिलेको वर्तमान अवस्थामा र समाजवादी मोर्चामा सङ्घीयताको बारेमा हाम्रो एकरूपता छ। सुशासन कहाँबाट हुन्छ भने तपाईँ प्रदेशलाई पङ्गु बनाएर अहिले के अरे प्रदेशलाई प्रहरी ऐन नदिएर, निजामती ऐन नदिएर पङ्गु बनाएर सुशासनको कुरा हुन्छ भन्दाखेरि खालि केन्द्रको सरकारले सुशासन गरेन, तल कर्मचारीहरू छैन भन्दा स्थानीय सरकार र प्रदेश सरकार जबसम्म प्रभावकारिता हुँदैन, यसले आफ्नो सबै संविधानमा भएका अधिकारहरू जुन छ नि, संविधानमा जुन सम्झौता सूचीमा राख्यो ती अधिकारहरू सबै प्रदेशले सबै स्थानीयले प्रयोग गर्नुपर्दछ राजस्वमा विभिन्न क्षेत्रमा, तब देशमा सुशासनको कुरा हुन्छ। त्यतातिर यो सरकार अगाडि बढेको छैन। यसको अहिले पनि निजामती र प्रहरी ऐन ल्याउँदैन भन्दाखेरि सुशासनको कुरा गर्ने अनि नक्कली कुरा गरेर हुन्छ। अब त सुशासन भनेको स्थानीय र प्रदेश सरकारलाई कानुन सम्मत बनाउनु पर्ने।
सुशासन
एक समाजवादी मोर्चामा अहिले पनि खास गरिकन अलिकता हामीलाई यो शासकीय स्वरूपको बारेमा अलिकता हामीलाई त्यहाँ छलफल गर्नु विषय छ। धेरै हदसम्म हामी नजिक छौँ होइन। हामी चाहन्छौँ कि राष्ट्रपति, यो हाम्रो धारणा हो, यो समाजवादी मोर्चाको होइन, अब त्यहाँ राष्ट्रपति प्रणाली प्रत्यक्ष निर्वाचन प्रणाली होस् र यो देशमा संसदीय व्यवस्था भनेको संसदहरू मन्त्री बन्न नपाउने र विज्ञहरूबाट यो देश मुलुक चलोस् र निर्वाचन पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा होइन। यसमा अलिकता अब खास गरिकन हाम्रो एकीकृत समाजवादीसँग छलफल गर्नुपर्नेछ र मलाई चाहिँ कि हामी तिनवटा पक्ष, नेकपा माओवादी अनि हाम्रो कम्युनिस्ट पार्टी र हाम्रो नेपाल समाज, तिनटै पार्टी करिब यही विचारमा हामी करिब करिब एकदम क्लियर छौँ होइन। अब उहाँहरूसँग क्लियर गरेर त्यस कारणले वैचारिक सैद्धान्तिकको सवालमा हामी छलफल गर्दै लक्ष्य हाम्रो यो हो, कहाँसम्म पुग्न सकिन्छ त्यसलाई चाहिँ एउटा छलफल गरेर हामी टुङ्ग्याउँछौँ।
चुनाव भनेपछि त एकताको कुरा हुन्छ, सरकार आत्तिने कुरामा त्यसमा भइहाल्यो।
अब यो सुशासन र संविधान संशोधनको मुद्दा लगेर बनेको सरकार जे कुरा राजनीतिमा गर्नु छैन म त्यही कुरा गर्छु भनेर पपुलर हुनुपर्छ भन्ने सोच पुरानो नेताहरू मात्रै नभएर अहिले नयाँ आउने युवा नेताहरूमा पनि त्यो हाबी हुँदै गयो कि। अब भन्नलाई चाहिँ संविधान संशोधन र सुशासन भन्ने ठ्याक्कै उल्टो काम गरिरहेको तपाईँले एउटा दुईटा बुँदा भनिहाल्नु भयो, मैले सुशासनमा अलिकता जोड दिइहालेँ। यो किन हुन्छ राजनीतिमा उल्टो? केपी शर्मा ओलीलाई सम्झेर भन्नुपर्छ तपाईँले।
होइन, मैले अब केपी ओलीलाई अब समग्र राजनीतिक पार्टीहरूलाई सुशासन भनेको पहिले आफ्नै भित्रबाट देखेर्नुपर्छ सुशासन, होइन, आफ्नै भित्र पनि आफ्नै पार्टीभित्र, होइन, आफ्नै पार्टीभित्र त्यस प्रकारको सुशासनको अनुभूति छैन, अनुशासन छैन, होइन, त्यहाँ बोल्यो कि कारवाही गर्ने हुन्छ भने होइन, त्यो लोकतन्त्रको होइन भावना विपरीत कुराहरू होइन गरिन्छ र कारवाही गरिन्छ र मान्छेले निष्कासन गरिन्छ।
तानाशाही त भनिहाल्नु भयो।
यो लोकतन्त्रको मूल्य मान्यता विपरीत गतिविधि हो। त्यस कारणले त्यहीँबाट सुदृढ हुनुपर्दछ। लोकतन्त्र भनेको संविधानको होइन मर्म र भावनालाई कार्यान्वयन गर्ने हो। सुशासन भनेको के दुईटा पार्टी, ठुलो पार्टी मिलेर यो देशमा सानो पार्टीहरूलाई सिद्धाउनको लागि, दुई दलीयको लागि सुशासन हो? यो सुशासन होइन। त्यस कारणले सुशासनको होइन जुन प्रकारको यो सरकारले मर्म र भावना विपरीत काम गरिरहेको छ, होइन, त्यस कारण सुशासन भनेको जनताले अनुभूति हुने हिसाबमा, अनुभूति हुने कि आर्थिक पारदर्शिता हुनुपर्ने, विकासका बजेटहरू समयमा खर्च हुनुपर्ने। अहिले देशको जुन आर्थिक अवस्था एकदम भयावह स्थिति छ, अहिले मान्छे बेरोजगार छ, बेरोजगारलाई देशमा कुनै उत्पादन छैन, आयातमुखी देश भएको छ, निर्यातमुखी बनाऊ, यी कामहरू छन्। तर सरकार कतातिर छ भने के के भ्यू टावरतिर उसको ध्यान छ, अनावश्यकतिर होइन खर्च भएन। उत्पादनसँग, देशको उत्पादनसँग जोड्ने हो, उत्पादनसँग जोड्ने हो। त्यस कारणले सुशासन भनेको जनताले अनुभूति हो। महँगी नियन्त्रण हुनु पऱ्यो। अहिले त महँगी कति छ, अहिले 6% महँगी बढिसकेको छ। भन्दाखेरि यी सबै सवालहरू जुन छ नि जनताको जनजीविकासँग जोडिएका विषयहरू, सामाजिक न्यायको आधारमा हेर्नुहोस् भने जनता के अवस्था छ, होइन। यही अहिले यो सहकारीको स्थिति हेर्नुहोस्, कस्तो व्यथितिको स्थिति छ, होइन। कसैलाई आएन कसैलाई चन, कुनै मान्छे त्यसोमा दोषी छ भने सत्ता पक्षको हो भने उसले एक मिनटमा होइन धरुकी राख्छ, त्यो त्यहीँबाट छुट्छ।
तपाईँ त प्रतिपक्षमा हुनुहुन्छ, मतलब सरकारमै हुनुहुन्छ तपाईँ। तपाईँले पनि यस्तो भन्दाखेरि त जनता झन् निराश होला नि।
कहाँ हामी सरकार हो?
प्रतिपक्ष भनेको पनि त सरकार त हो नि।
होइन, प्रतिपक्ष भनेको सरकारलाई सचेत गराउने हाम्रो काम हो। सरकार सही बाटोमा हिँडोस्, गल्ती बाटोमा नहिँडोस्, होइन, नेपाली जनताको मूलभूत समस्यालाई समाधान गर्न अगाडि बढोस्। त्यस कारणले हामी त त्यो प्रकारको होइन प्रतिपक्ष छौँ र हामी पुरै जिम्मेवारीको साथ यो मुलुक र जनताको प्रति हामी जिम्मेवार छौँ। प्रतिपक्ष हामी सबैलाई समेटेर सरकारलाई सही दिशातिर। अब सरकारै हिँड्न सकेन, सरकारकै नेतमा खोट छ, सरकारै चाहिँ बोल्ने एकातिर काम गर्ने अर्कोतिर हुन्छ भने प्रतिपक्षले के गर्छ? त्यो सडकमा जान्छ।
प्रतिपक्षले त कलर समातेर नेताहरूको यो काम किन यस्तो गरेको भन्न सक्ने हुनु पर्थ्यो भन्ने छ जनताको चाहना, आशा।
होइन, अब त्यसरी भन्दा पनि लोकतन्त्रमा एउटा सीमा हुन्छ, होइन। हामीले सदनमा आफ्नो कुरा राख्छौँ, सडकमा जनतालाई लिएर जाउँ, खबरदारी गर्छौँ, होइन, खबरदारी गरिरहेका पनि छौँ। अरू झन् विस्तृत रूपमा सङ्गठित भएर, अहिले त एक्लै एक्लै हो, अब समाजवादी मोर्चाको हिसाबमा हामी जान्छौँ, त्यसपछि होइन प्रतिपक्षको हिसाबमा जान्छौँ र दुइटै कार्यक्रमले हामीले सन्तुलित रूपमा लिएर जान्छौँ। त्यस कारणले यसरी हामी सरकारलाई खबरदारी नै गर्ने हो, सचेत गराउने हो। र यो सरकार आफ्नै कारणले बनेको चाहिँ आफ्नै कारणले
अब जस्तो अध्यादेशको विषय पनि जोड्छु।
हो,
हिजो प्रधानमन्त्री निवासमा व्यापारीहरूसँग लामो कुराकानी भयो। अध्यादेश मार्फतै निजी क्षेत्रलाई उकास्ने तरिकाको त्यो अध्यादेशमा विषयमा कुराकानी थियो। तर व्यापारीहरू अध्यादेश संसदबाट पारित भएपछि हामी ढुक्क हुन्थ्यौँ कि भन्ने अभिव्यक्तिसहित खुसी हुनुभन्दा दुखी अवस्थामै देखिन्थ्यो कि यो निजी क्षेत्रलाई यो अध्यादेशले किन खुसी गराउन सकेन?
होइन, किनकि यो अध्यादेशै जुन आएको छ नि, यो नेपाली जनतालाई ढाँट्ने, छल्ने, होइन, अविश्वास पैदा गर्ने र खास गरी प्रतिपक्ष दलहरूलाई के हतार दियो त्यही ड्राफ्ट ल्याऊ। अहिले धेरै 40वटा अहिले कमसेकम विधेयकहरू अहिले प्रतिनिधि सभामा छ, धेरै अहिले समितिमा छ, छलफल भइरहेको छ। छलफलको स्थिति हेर्दाखेरि सत्ता पक्षको अनुपस्थिति हुन्छ, सत्ता पक्षले विधेयकहरू लान खोजिरहेको छैन। हामी बैठकमा हेर्छौँ न, धेरै बैठकहरू कहिले भएको थिएन।
सबै दल सबै समितिमा सत्ता पक्षको बहुमत छ, अहिले पनि छ, तर उहाँहरू अनुपस्थित हुनुहुन्छ, किन रुचाएको छैन? त्यसकारण यी विषयहरू हिजो पनि थियो, पहिले पनि थियो यी विषयहरू, अहिले पनि होइन। त्यसलाई फास्ट ट्र्याकबाट त गर्न सकिन्छ नि। देशको राष्ट्रको आवश्यकता हो भने प्रतिपक्ष त भनेकै हो, हामी सहयोग गर्न तयार छौँ। अहिले टिआरसी बिल पास भयो, तर कसो कारणले अहिले त्यो आयोग बन्न सकेन? यही सत्ता पक्षको कारणले। सत्ता पक्षले त यो टिआरसीको आयोग गठन बनिसकेको समितिलाई भङ्ग गर्नु भनेको यो देशमा त अशान्ति पैदा गर्ने न हो। सत्ता पक्ष कसरी सुशासन दिन सक्छ? ज्वलन्त उदाहरण त यही हो। कुनै त त्यो छानेको समितिबाट कोही बन्थ्यो, किन सरकारलाई विश्वास भएन? सरकारले के खोजिरहेको छ भन्दाखेरि यी सवालहरू अहिले उठेको छैन त। भन्दाखेरि यी सवालहरू सरकार आफैमा कसरी चाहिँ कमी कमजोरी लुकाउने, कसरी चाहिँ गलत कामहरू गर्ने होइन, यी सवालहरूमा अहिले उठेको छ नि। एउटा यो के अरे पश्चिम सेती कर्णालीको अहिले जलविद्युतको हेर्नुहोस् त, कसरी छापामार शैलीमा ती मन्त्रीहरूले काम गरेको छ। यसरी चाहिँ छापामार शैलीमा यो सरकार यसरी चाहिँ पारदर्शी हुनुपर्ने काममा होइन रातारात चाहिँ यसरी होइन दिन सकिन्छ। खुला प्रतिस्पर्धा हो, कानुन सम्मत हो, अहिले सबै अनलाइन हो, सबैले होइन भन्नुपर्ने काम हुन्छ नि। त्योभन्दा पनि होइन राम्रो होइन परिस्थितिमा जान सक्थ्यो। किन यो लुकाइ छिपाइ? यो सरकार त यही पानीको होइन व्यापारमा लागिरहेको छ। कुन काङ्ग्रेसले लिने, अहिले काङ्ग्रेसलाई एउटा काङ्ग्रेसको नामले आज पिटी मिडियामा हेर्ने, अर्को काङ्ग्रेस यता छ भने यो त भ्रमलुट गरिरहेको छ सरकार। यो भ्रमलुटको लागि यो सरकार बनेको, नेपालको जलस्रोतलाई होइन निजी सम्पत्ति बनाउन खोजेको, यो हुँदैन।
अब
प्रतिपक्षले यी सबै कुराहरूलाई सबै उठाएर यसलाई पारदर्शी रूपमा अगाडि बढोस्। हामी चाहन्छौँ कि विद्युत क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी आओस्, पारदर्शी रूपमा जाओस्, देशको अर्थतन्त्रलाई बलियो बनाओस् भन्ने हामी चाहन्छौँ।
जस्तो यो सरकार बनेपछि चाहिँ एकदम पहिलो र ठुलो दलहरू मिलेर जब सरकार बन्थे हैन, एकदमै बलियो सरकार बन्छ, फटाफट डिसिजन हुन्छ, काम हुन्छ, सुशासन हुन्छ भन्दै गर्दाखेरि ठ्याक्कै यसको उल्टो प्रभाव त हाम्रो परराष्ट्र सम्बन्धहरू यो त भत्ताभुङ्ग भयो भनेर पनि चर्चा चल्छ। त्यो तपाईँ देख्नुहुन्छ हाम्रो छिमेकीहरू मात्रै नभएर हाम्रा सात समुद्र पारीका दार्ती निकायहरू, साथीहरू, हाम्रा मित्र राष्ट्रहरू पनि रुष्ट छन् भनेर चर्चा चल्छ कि त्यो चाहिँ कसरी भयो?
होइन, मलाई चाहिँ कि यो परराष्ट्र क्षेत्रमा जुन हाम्रो संवैधानिक व्यवस्था छ नि, पञ्चशीलको आधारमा सबै देशसँग होइन सन्तुलित होइन हामीले गर्नुपर्ने। अब सरकार बचाउनको लागि कसैतिर बढी ढल्किने, कसैतिर होइन कम त्यसलाई होइन आँक्ने सवाल होइन नि। अब त स्वयं यो सरकारको अमेरिकाको त्यहाँ उपस्थिति लिएर त्यहाँ नेपाली जनताबाट नै त्यसको विरोध भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा यो सरकार त असफलै भयो नि त होइन, त्यही छ होइन। यो सरकार त आफै नेपाली जनतामा अलोकप्रिय बन्दै गइरहेको छ। अहिले खास गरी एमालेको जति होइन मान्छे लोकप्रिय भन्दा पनि अहिले मलाई चाहिँ अलोकप्रिय बन्दै गइरहेको छ सरकार। यसको मुखिया त झन् अप्रिय बन्दै गइरहेको छ। भन्दाखेरि नेपाली जनतालाई विश्वास र भरोसाको केन्द्र, विश्वास र भरोसाको केन्द्रको रूपमा यो सरकार आफ्नो मूल मान्यता बचाइराखेको सकिरहेको छैन। किनकि यो सबै घटनाहरू मैले अघि भने, सबै घटनाहरू के छ भने यो परराष्ट्र नीतिमा पनि यो सरकार असफल भएको हो।
हाम्रा छिमेकीहरूले नै हामीलाई मान सम्मान दिन छोडिसके, अपमान गर्न लागिसके भन्ने चर्चा आउँछ, त्यसमा कति सत्यता देख्नुहुन्छ?
कहीँ कमीहरू आएन नै। अब त्यो त व्यवहारले हो होइन। मलाई चाहिँ कि छिमेकीसँग सबैसँग होइन सन्तुलित व्यवहार गर्नुपर्ने हो होइन। अब चाहना राख्नुहुन्छ पहिले भारत जाउँ त बोलाउँदैन, अब अरू देशले नबोलायो भने त्यसको लागि त मरिमेट्ने त होइन नि होइन। यता बोलाएन उता जानु पर्यो, उता गएर जो अहिले गर्नुभयो त्यसमा होइन कमसेकम छिमेकीहरूलाई पनि होइन विश्वासमा लिएर काम गर्दा हुन्थ्यो। अनि एउटा छिमेकीसँग गर्ने, अर्को छिमेकीलाई त्यो तर्साउने, अर्को छिमेकीको सुरक्षासँग सम्बन्धित जोडिएका विषय हो, यो संवेदनशील विषय हो। त्यस विषयमा कमसेकम सहमति गरेर सरसल्लाह गरेर गर्दा नेपालको पार्टीहरूसँग गर्दा हुन्थ्यो। अन्त यी सवालहरू जुन छ नि सरकार विचलित अवस्थामा छ, किनकि उद्देश्य छैन यसको सरकार चलाउने। यसको उद्देश्य के छ भने यो सरकार बहुमतको सरकार बनिसकिसकेपछि यस्तै खोला नाला सबै यिनीहरू आफै गर्ने, आफ्नो होइन व्यक्तिहरूलाई आफ्नो पार्टीको नेताहरूलाई कसरी बचाउने सवालमा न हो। अहिले त मलाई चाहिँ कि राम्रो ढङ्गले यो सहकारीको छानबिन भइदियो भने धेरै कुराहरू बाहिर आउन सक्छ। धेरै कुराहरू उठेको छ नि हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डजीले संसदमा सबै कुरा राखिसक्नु भएको छ। त्यो कुराबाट तर्सेको हो नि, त्यो तर्सेको कारणले नै बनेको सरकार हो। अब यो सरकार रह्यो भने त हामीले त कारवाही हुने हो कि डर भयो चिन्ताले नै बनेको राताराती, अरू के छ यसमा? नबनाउने काम संविधान विपरीत हुनुपर्ने के अरे 73 को हिसाबले होइन भयो दुईमा होइन, तिनमा बन्नुपर्छ लार्जेस्ट पार्टी काङ्ग्रेसको, तर दुइटै मिलेर बनाए, किनकि उहाँहरूको कमी कमजोरी आफ्नो जुन थियो त्यसलाई मिलाउनको लागि बन्यो सरकार। यो सामान्य प्रकारको अवस्थामा बनेको होइन, यो केही विशेष अवस्थामा यो सरकारहरू राताराती बने। त्यस कारणले यो सरकारले आफै सबै क्षेत्रमा सफल भयो, सबै क्षेत्रमा, देशमा सफलता, विदेशमा सफलता होइन, पार्टीभित्र पनि असन्तुष्टि ठुलो छ। एउटाले बोल्यो कि बोल्नै नदिने, अर्कोमा बोल्यो भने त्यसको होइन तह लगाउने स्थिति जुन देखेको छ नि उहाँहरूको ठुलो पार्टीमा। त्यस कारणले प्रतिपक्ष पार्टीहरूले जनताले दिएको उहाँहरूको पार्टीको जुन अधिकार छ त्यसलाई उहाँहरूले राम्रोसँग चलाओस्, हामी राम्रोसँग सहयोग गर्छौँ। हामीसँग सहयोगको अपेक्षा उहाँहरूले गर्नुभएको छैन। हामीलाई त प्रतिपक्षलाई त पुरै पुरै प्रतिपक्षलाई कसरी होइन मतलब कमजोर बनाउने भन्दा पनि कसरी भय त्रासको वातावरण गरेको छ नि, त्यो अध्यादेश ल्याएर।
हामी अन्ततिर पनि छौँ। तपाईँ खानेपानी मन्त्रीको बेलामा धरानका मेयर हर्क साम्पाङसँग खुब सामिप्यता देखिन्थ्यो मिडियामा पनि। त्यो घटना अहिले सम्झिनुहुन्छ कि हुँदैन?
होइन, मेरो त के हो भने सपाङजीको मैले चुनाव प्रचारको केही भिडियोहरू देखेको थिएँ र त्यहाँको जनताले उहाँलाई मुख्य समस्या भनेको खानेपानी समस्या हल गर्नुपर्थ्यो भने उहाँको त्यही प्रतिबद्धताको आधारमा जनताले उहाँले जिताउनु भएको वास्तविकता यो हो। त्यस कारणले उहाँले जुन मेहनत गर्नुभयो, जुन केही पानी ल्याएर जनताले खुवाउनु भयो, धेरै सकारात्मक कुरा हो। त्यसपछि हामीले एसियाली विकास ब्याङ्कबाट होइन उहाँको योजना करिब करिब हामीले छनौट गरेर फाइनल गरिदिएको अवस्था हो। त्यति बेला मैले धेरै प्रयास गरेर म आफै फोन गरेको छु मेयर साहबलाई, सोध्नु होला तपाईँहरू कि तपाईँ जग्गाको व्यवस्था गर्नुहोस् होइन। उहाँको जग्गाको व्यवस्था भयो कि भएन मलाई थाहा छैन, तर उहाँको प्रोजेक्ट कसैले काट्न सक्दैन। त्यो प्रोजेक्ट खानेपानीको जान्छ, जग्गा उपलब्ध दियो भने त्यो हाम्रो एसियाली विकास ब्याङ्कबाट हो, त्यो लगानी भयो, त्यसमा समस्या। विगतमा पनि त्यहाँ धरानमा विगतमा पनि त्यहाँ होइन फोहोर मैलाको व्यवस्थापनको व्यवस्था थियो, त्यो राम्रोसँग चल्न सकेन, चाइनिजहरूले गरेको थियो। धरानवासीले चाहनाको खानेपानीको समस्या सरसफाइको हो, मलाई चाहिँ खानेपानी मन्त्रालयबाट यो काम गर्नुपर्ने हो र गरिन्छ र यसमा हाम्रो सहयोग रहन्छ।
अन्तमा दर्शकहरू जो तपाईँलाई अहिले हेरिराख्नु भएको छ उहाँहरूको लागि अहिले सरकार हाँकिराख्नु भएको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई तपाईँको सन्देश, सल्लाह सुझाव के हुनेछ?
होइन, मैले सरकारलाई त अब हामी प्रतिपक्षको हिसाबले भोलि अब 3 गते हाम्रो हुन्छ, त्यो कुरालाई यो सरकारले बढी गम्भीरता साथ लिनुपर्दछ। सरकारले आफ्नो होइन अब ऐन नियम कानुनभित्र रहेर होइन मुलुक चलाउँदा ठिक हुन्छ। यसरी चाहिँ साना दलहरूलाई समाप्त गर्ने, दुई ठुला दलहरू यो सब नगरोस् यो सरकारले सबभन्दा पहिले हो। यसरी सरकारले यो 5% थ्रेस लागू गर्छ र यो संविधान संशोधनको मुद्दाहरूमा यी विषयहरू समानुपातिक हटाउने र यो देशमा होइन राजनीति स्थिरता भएन भने यी दलहरूको कारण नेपालमा राजनीति अस्थिरता छैन, स्थिरता छैन। त्यस कारणले समानुपातिक हटाउनु हुँदैन, समावेशी थ्रेसोल्ड 5% को कल्पना पनि गर्नु हुँदैन। ल्यायो भने यो फेरि देश आन्दोलनतिर जान्छ। यो देशको आदिवासी, जनजाति, थारू, मुस्लिम, दलित, उपेक्षित होइन हिमालमा बढ्ने होइन सबै हिमाल पहाड तराई मधेस हिजो हामी जसरी जोड्यौँ विभेदमा परेका समुदायहरूले फेरि सङ्गठित भएर यी विषयहरूलाई गर्छ। त्यस कारणले सरकारले समयमै ध्यान दियोस्, प्रतिपक्षले उठाएका माग र मुद्दाहरूलाई समाधान गर्ने गरी हिसाबमा सही कुरामा सहयोग लिने अपेक्षा सरकारले गरोस्। भएन भने यो सरकार सदनदेखि सडकसम्म हामी जनताले गोलबन्दी लिएर यो सरकारको गतिविधिमाथि ठुलो प्रश्नवाचक चिन्ह खडा भइसकेको छ, यसले सुधार गरोस्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारलाई सरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद सर।